एकजना शिक्षकले परामर्श दिने क्रममा एकजना अभिभावकलाई के भन्नुभयो भने, तपाईँको बाबुको ह्यान्डराइटिङ अक्षर एकदमै खतम छ, स्पष्ट छैन, 10 क्लास पुगिसक्यो, त्यसको ह्यान्डराइटिङ खतम छ, कामै नलाग्ने, हेर्नै पढ्न नै सक्दैन, अब बाहिर गइसकेपछि कपी चेक गर्नेले ह्यान्डराइटिङ खतम भनेर फेल पनि हुनसक्छ भन्नुभयो। उहाँको प्यारेन्ट्स त फायर, रिसले फायर। किन रिसाउनु भयो भने, यसो भन्न मिल्छ, तपाईँहरूले यसो भन्न मिल्छ, यही क्लासमा नर्सरीदेखि 10 क्लाससम्म आउँदाखेरि हजुरहरूले के हेर्नुभयो? ह्यान्डराइटिङ राम्रो देख्नु भएन त्यतिखेर? राम्रो देख्नुभयो? अब आएर ह्यान्डराइटिङ राम्रो भएन भनेर उम्किन पाउनुहुन्छ? हो, हाम्रो नि कमजोरी भयो, हामीले नि हेर्न भ्याएनौँ, तर हामीलाई आउँदैन थियो, हजुरहरूलाई आउँथ्यो र ह्यान्डराइटिङ राम्रो नभएकोको सफार्ने कुनै न कुनै उपाय त निकाल्न सकिँदैन थियो र? सकिन्थ्यो नि, त्यतिखेर किन प्रयास गर्नु भएन? आज अन्तिममा आएर किन ह्यान्डराइटिङ खतम भयो भनेर भन्नुहुन्छ? यो उहाँको गुनासो उहाँको ठाउँमा एकदमै उपयुक्त थियो, उपयुक्त छ, एकदम लजिक छ। किनभने अब सबै ध्वस्त भएर टुप्पोमा आएर हामीले यो समस्या छ भनेर देखाउनु हाम्रो पनि कमजोरी हो। किनकि त्यो बच्चाको 10 क्लाससम्म आउँदा उसको राइटिङमा, ह्यान्डराइटिङमा, लेखनमा के कुराले कमी भयो भन्ने कुरो किन खोतलिएर हेर्न सकिएन? रोगलाई जसरी नै निदान गर्नको लागि त्यसको जरा समातिन्छ नि, जराबाट उपचार गरियो भने त्यो रोग निको हुन्छ। त्यसरी नै त्यसको कमजोरीलाई जरैबाट उकास्ने किन काम गरिएन, किन त्यो स्टेप गरिएन त? यदि पक्कै गरेको भए उसको ह्यान्डराइटिङमा समस्या आउँदैन थियो। त्यसैले बेलामा, गर्नुपर्ने बेलामा सबैले, अभिभावकले आफ्नो ठाउँबाट र विद्यार्थीले आफ्नो ठाउँबाट र स्कुलले पनि आफ्नो ठाउँबाट गरिदियो भने एउटा केटाकेटीको सबै पक्ष सबल हुन्छ, ऊ सक्षम हुन्छ, होइन त हजुर? धन्यवाद।